Hello guys, good morning and lasso फ्याफुला, welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। मलाई देख्दै हुनुहुन्छ अहिले चाहिँ म ललितपुरको पाटनको मङ्गल बजारमा छु। यो पुरानो ठाउँ हो। यहाँनिर चाहिँ म र अहिले चाहिँ यहाँनिर के भइरहेछ भनेर तपाईँहरूलाई देखाउनको लागि चाहिँ म गइरहेको छु। यहाँनिर अगाडि चाहिँ रन भइरहेको जस्तो लागिरहेछ। जस त्यहाँनिर केही भइरहेछ, इभेन्टको खिचेर तपाईँहरूलाई देखाउँछु अलिकति। अनि म चाहिँ अहिले घर जाँदैछु होइन। सो म घर जाने सब एकदम व्यस्त छ अहिले, सबैजना बिजी बिजी बिजी। गाइस, म चाहिँ अहिले पाटनको मङ्गल बजार आइसकेको छु। मङ्गल बजार परिसर कृष्ण मन्दिर होइन। यहाँ चाहिँ आज वान रन रहेछ, म्याराथन, अनि म्याराथनको पुरै चलिरहेको रहेछ। अब यो चाहिँ तपाईँहरूलाई म आज यहाँको चाहिँ देखाउँछु के रहेछ भनेर। वान रन 2025 45% अब प्लान के हो के के सबजना टन्नै मान्छेहरू भेला हुनुभएको रहेछ। अनि यो राउन्डमा चाहिँ म पनि जाँदैछु होइन। म खासमा रनमा पार्टिसिपेट हुनको लागि चाहिँ गएको होइन, म चाहिँ त्यहाँ हेर्नको लागि भनेर जाँदैछु। यस्तो रहेछ है
ओके, फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ रुपेश कार्की।
फर्स्ट मुकेश कार्कीले फर्स्ट प्राप्त गर्नुभएको रहेछ होइन। सो गाइस, यो हो सबैजना फोटो सेसन चलिरहेछ। म रन गरेर यो चाहिँ एकदमै कृष्ण मन्दिर हो, पाटनको कृष्ण मन्दिर देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। सायद त्यो अब बब्बाल भयो जस्तो छ होइन कृष्ण मन्दिर। त्यो चाहिँ पुरानो एकदमै कृष्ण मन्दिर र अहिले यहाँ चाहिँ प्राइज डिस्ट्रिब्युसन भइरहेको रहेछ। सबजना रनरहरू कसले जित्नु भएको रहेछ, सबजना खुसी साटिराख्नु भएको छ अहिले चाहिँ।
ओके, 5K मेल हामीले प्राइज डिस्ट्रिब्युट गरिरहेका छौँ। विनरलाई 15,000 क्यास प्राइज, फर्स्ट हुनेलाई, सेकेन्ड हुनेलाई 10,000, थर्ड हुनेको लागि 5,000 रहेको छ।
सबैजना एकदम लागिराख्नु भएको रहेछ।
5K को फिमेलतर्फ हामी लाग्दैछौँ। ओके, 5 किलोमिटर स्कुल फिमेलतर्फ सङ्गिला श्रेष्ठ, थर्ड पोजिसन सङ्गिला श्रेष्ठ।
यो चाहिँ पाटनको कृष्ण मन्दिर।
सेकेन्ड पोजिसन रहेको छ स्कुलमा हो अस्मिता भुजेल।
ल यो रनको पनि हेऱ्यो होइन, उहाँहरूको त्यो रनको यो फोटो पनि खिचेर अब
कङ्ग्रेचुलेसन, तिनैजना धेरै धेरै बधाई छ।
म चाहिँ निस्किन्छु।
5 किलोमिटर स्कुलतर्फ फर्स्ट, सेकेन्ड, थर्ड।
अब फोटो सेसन चलिरहेको छ सब विनरहरूसँग होइन। हामी लद्दुहरू हो। सो अब चाहिँ म यहाँबाट फर्किँदैछु। त्यहाँनिर तपाईँहरू त्यहाँनिरको इभेन्ट पनि देखाइरहेँ होइन। प्राइज डिस्ट्रिब्युसन भइरहेको रहेछ।
5K school मेलमा है शिवम ग्याल्छेन,
प्राइज डिस्ट्रिब्युसन भइसकेपछि अब के हुन्छ अझै भइरहेछ। र चाहिँ यहाँ एकदम रन भनेको म्याराथन रहेछ क्या, बवाल भएछ इभेन्ट चाहिँ। सबजना मेडल बोकेर हिँड्ने मात्रै देखेको। र यो चाहिँ म पाटनको मङ्गल बजारबाट म निस्किँदैछु अहिले होइन। अब देख्दै हुनुहुन्छ यो मङ्गल बजारको सिन हो। सबैजना
बाबा उता महिला ब्याङ्कमा खै के काम छ भन्ने भन्दै रहेछ नि त, बिहानै 7 बजी जानु।
किन सो गाइस, अहिले चाहिँ म प्रणिसको घरमा आइसकेको छु होइन। अघि मङ्गल बजारबाट म सिधै प्रणिसकोमा आएँ।
यहाँ हिजो उता
देख्नुभयो होला बाँदरहरू जतिकै हो, मङ्की।
हजुर हिजो उता मङ्गलबार जानुभएको थियो, मचिन्द्र के अरे मचिन्द्रनाथको उयो थियो होइन।
त्यहाँबाट यस्तो छिरेको नि त, त्यहाँ गएँ होइन। अनि के छ तेरो हालखबर?
हजुर ठिक छ। के अरे हिजो छ नि हजुर त आरोग्य त आरो घाट गएको भनेन बिहान, अनि त्यसपछि त्यतिखेर हजुर छ नि हजुर कसरी आरोग्य घरमा आउनुभयो?
आरोग्य घरमा बसेको थिएँ नि त म,
त्यही त कसरी?
त्यहीँ बसेको नि। अनि कस्तो कसरी?
ए चाबी दिनुभएको थियो?
चाबी छ नि त, आइज। आइज होइन, यहाँ चाहिँ प्रणिसी हल्का बेहोस भयो अहिले। सर्ट्स हेरेर हल्का बेहोस भइस्
के हजुरले अस्ति उता के भन्छ आरोग्यकोमा जाँदाखेरि यसो यसले बन्द गरेर के भन्छ मोबाइलबाट खिच्नु भएको थियो नि है?
के होइन?
हो गाडीमा क्या हिजो
के छैन, क्यामेराले खिचेको
क्यामेराले, अनि हातमा यस्तै एउटा लगाएको थियो त्यो कभर लगाएर, यसले यो कभर लगाएर यसरी यो लाउनु भएको त यसरी समात्नु भयो कि?
यो हो यस्तो। ए यस्तो समात्नु मिल्छ नि त यसमा। ऊ त्यो माइक लाएर क्या, माइक छैन, ल्याइन नि त, ल्याउनु पर्ने छ, तँलाई पनि ल्याउनु पर्ने छ।
ए माइक चाहिँ खै त अनि आज हजुर
के छ त?
माइक त्यो कस्तो कटन कटन हुन्छ नि है मिचो मिचो बोल्ने बेला के हुन्छ कि त्यसमा चाहिँ कसरी बोलिन्छ बोलिन्छ
पुरा हुन्छ त्यसमा। मासुसँग पढ्नु भने छैन, के सब थाहा भइसक्यो मैले। गाई चाहिँ यसले पढ्न खोज्दैन होइन, यसलाई के भनिदिनुहोस् तपाईँहरूले, प्लिज कमेन्ट गरिदिनु होला, पढ भनिदिनु होला होइन। यो मेरो छोरा हो।
के भन्छ युट्युबमा चाहिँ त्यो टन्नै भ्लगहरू आउँछ क्या, त्यही भएर मैले त्यसमा अस्ति उता कोसी यताबाट कोसी जाँदाखेरि अनि कोसीबाट यता काठमाडौँ आउँदाखेरिको खिचेको थिएँ।
अनि हालिस् त, अनि
छैन किनकि त्यो अस्ति पासपोर्ट के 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 हाल्नुपर्छ, पासपोर्ट बनाउनु पर्दैछ, फेरि हाल्छु हुँदैन, फेरि अर्को हाल्छु हुँदैन, फेरि अर्को हाल्छु हुँदैन।
अनि सकियो, त्यहाँ दिक्क लाग्यो आ भनेर
चल्दै चलेन, म त डर लागेर बाले हो नि। अनि त्यत्तिकै यता योजन बसमा पठाउनु भएको थियो, अनि अर्को उता लामा परिवारमा पठाउनु भएको थियो।
सकियो।
एकजना डरले भुतुक्कै भएको थियो।
डरले भुत्तुकै भएको छ गाइस हाम्रो बिचरा प्रणिस। आँखा चस्मा खोल त, देखिस्
देख्छु
कति पावर छ तेरो चस्मा।
-6 होला।
-6 -6 वाला चस्मा लगाएर, चस्मा लगाइराख्नुपर्छ भने तँलाई थाहा छ नि, तर लाउँदैनस् भने तैँले। चिया खान्छस् खाँदैनस्? खाना
भमिट आउँछ,
नाटक। भाउजूमा चिया पनि दिइसक्नु भयो,
बाफ आउँदैन रहेछ क्यामेरामा बाफ आउँदैन।
किन आउँदैन? आइरहेछ त, तैँले नदेख्यो भने
ए हल्का हल्का आइरहेछ। डिउ खानुहुन्छ?
नखाने। पानी चाहिँ लिएर जान्छ भाइ एक गिलास। के अरे?
के अरे त्यो जिमी आउने बित्तिकै हुन्छ नि तिनीहरू त्यो सानो नयाँ आउने बित्तिकै कोही क्युट राम्रो भन्छ नि, त्यतिखेर पुरानोको यत्रो वर्षदेखि साथ दिएको तिनीहरूलाई चाहिँ क्युट लाग्दैन, त्यो चाहिँ यत्रो वर्षदेखि हेल्प गरेको मान्छे चाहिँ क्युट लाग्दैन। अनि नयाँ आउने बित्तिकै केही हेल्प पनि गरेको छैन क्युट रे क्या त्यस्तो हुन्छ। त्यसले गर्दा ज्याकको भ्याल्यु कम भयो होला भनेर नि त्यसले सोचेको थिएँ।
यो कस्तो फटारो छ यार यो मान्छे, यो त खतरा रहेछ त मान्छे। कहाँ एनालाइसिस गरिरहेको तैँले त्यत्रो? अब त्यो ज्याक झन् उहिलेदेखिको, ज्याकलाई झन् भ्यालु कम हुन्छ, झन् त्यो त पहिलादेखिको हो त्यो।
हजुर त्यही कति बिगेस्ट 1 2 3 वर्ष हुँदाखेरि
के 2-3 वर्ष हुँदाखेरिको, हुँदा स्कुलै जान्थेन।
भनेपछि अहिले बिगेस्ट कति होला? 14 15,
14 होला, 14 भयो।
यो वर्ष 15 होला।
अनि त्यसरी भ्यालु घट्छ।
अब उयो जिमी त सानो छ नि त, सबले माया गर्छ नि त, अनि उठाउँछ। फेरि ज्याकलाई भित्र पनि आउनु दिँदैन, जिमीलाई त भित्र आउनु दिन्छ।
ज्याकलाई पनि भित्र आउनु दिन्छ जहिले हो नि।
आजकल
ल Jack Jimmy both are same, दुइटै खेल्छ, दुइटालाई सेम ट्रिट हो, त्यस्तो हुँदैन एउटालाई कम एउटालाई धेर भन्ने हुँदैन।
लिट्टै खेल्दैन। अस्ति मैले उता
तिनवटा आइसक्यो, अरू फाल्टो फेरि तिनवटा।
3वटा अर्को आमा कि बाबा?
बाबा दुइटा खतरा, केटा केटा दुइटा खतरा।
ए मैले कता पो देखाएको थिएँ त्यो, मैले उता योन्जन बसमा हजुरले पढाउनु भएको थियो नि, फेसबुकमा पनि पढ्नु भएको थियो नि। बा चाहिँ यस्तरी उफ्रेको त जस्तो रहेछ, आमा चाहिँ कस्तो पो थियो, अनि बच्चा चाहिँ टुक्रुक्क यसरी बसिरहेको थियो।
जिमी चाहिँ त्यही हो। ए त्यस्तो लाग्छ है, नयाँ आउने बित्तिकै त्यसो भ्यालु घट्यो, घटिगयो।
घट्यो मलाई जस्तो लाग्छ है।
तँलाई त्यस्तो लागेर हुन्छ? तँलाई कसरी लाग्यो त्यस्तो?
हजुर मलाई पनि फिल भएको छ नि त्यस्तो।
तँलाई चाहिँ कसरी लाग्यो त्यस्तो? तँलाई चाहिँ के भएर फिल भयो?
ल म 1 2 3 4 4सम्म म ठिक थिएँ कि होइन, म नयाँ होस् कि पुरानो होस्, म कति वर्ष स्कुलमा पहिल्यैदेखि म लास्ट पुरानो थिएँ नि त नि त्यतिखेर त, एकचोटि पनि स्कुल चेन्ज गरेको छैन अहिलेसम्म।
कहाँ?
अनि त्यो 4 क्लाससम्म त मेरो भ्यालु एकदमै खतरा थियो। अब नयाँ नयाँ विद्यार्थीहरू आउनु थाल्यो नि, त्यसपछि मेरो भ्यालु घट्दै गयो क्या, घट्दै गयो घट्दै गयो।
अनि तैँले पढिनस् होला नि त, पढिनस् होला नि त, त्यो टेन्सन हुन्छ त।
हजुर, अब टेन्सनले पढेन।
अब तैँले के भयो त्यहाँ भ्यालु के भयो म भन्दैछु तँलाई ठ्याक्कै, ल मलाई आइहाल्यो पोइन्ट भनिदिइहाल्छु। के भयो थाहा छ? अब नयाँ विद्यार्थी आयो अलिकति पढ्ने हो, अनि अब मास्टरहरूको माइन्डमा के हुन्छ त भन्दाखेरि यो राम्रो पढ्छ भने ओहो यसलाई भनेर नोटिस गर्छ। जस्तो तँलाई क्लास 4सम्म पढ्दाखेरि नोटिस गरिरहेको थियो हो नि सरहरूले, किनभने तँ जान्दथिस् नि त, अरू जान्दथेन, अरूलाई पनि त्यस्तै फिल हुन्थ्यो होला नि त। तर अरूले चाहिँ पढेन, तैँले चाहिँ पढिराखिस्, हो क्या?
होइन, उनीहरूले नि पढ्थ्यो तर
पढ्थ्यो तर तैँले जितिस् नि त, जितिस् नि त, सुन न सुन, अनि जितिस् होइन भनेपछि अब क्लास 5मा गएपछि तँलाई जित्ने अर्को आयो हो।
भन्नु
अब सरहरूको नजर के हुन्छ त भन्दाखेरि अलिकति अब यसले अलिक पढ्दैछ है भनेपछि त्यसलाई अलिकति बढी फोकस हुन्छ, स्वाभाविकै हो होइन। अनि पढेपछि अब तँलाई आफ्नो लागेको चाहिँ के भन्दा भ्यालु घटे जस्तो लाग्यो, तर तँ कहाँनिर त्यहाँनिर ल्याक भयो तेरो इन्फर्मेसन थाहा छ कहाँनिर भने तैँले चाहिँ अब अहिले हो मेरो भ्यालु घट्यो अब मैले अलिक पढ्नुपर्छ भनेर तैँले सोच्दै सोचिनँ, झन् मलाई टेन्सन भयो अनि म पढिनँ भनेर झन् छोडिस् होइन, हो कि होइन? ल भन्दा म त्यस्तो जान्दछु देखिस् होला।
अब फेरि फेरि अहिले
अनि झन् त्यसो भएपछि झन् तेरो पढाइ बिग्रियो, अनि पढाइ बिग्रियो सरहरूको नजरमा पनि ला झन् यसले त पढ्नै छोड्यो यार, यो त बिग्रियो।
मेरो साथीले झन् पढ्दा नि पढ्दैन थियो, चिटिङ गरेर पास गरेर त्यहाँदेखि सबले उसलाई मन पराउँछ। होल क्लासमा टिचर बाहेक सब होल केटाहरू केटीहरू सबले मन पराउँछ त्यसलाई।
यस्तो हो क्या बाबु, त्यो मन पराउने भनेको चाहिँ कस्तो हुन्छ भने तिमी क्लास टप हुनु पऱ्यो कि तिमीसँग एउटा खतरा एक्स्ट्रा अर्डिनरी हुनु पऱ्यो, गीत गाउनु जान्नु पऱ्यो कि खतरा डान्स गर्नु जान्नु पऱ्यो, स्कुलकै टप डान्सर हुनु पऱ्यो।
डान्स पनि म खत्रै गर्थेँ पहिला, तर अहिले पनि गर्नु त गर्छु कि, तर मेरो हाइट नबढ्ने मात्रै नरहेको।
हो, त्यस कारणले गर्दाखेरि आफूले आफ्नो कारणले गर्दाखेरि चाहिँ त्यो अरूले आफूलाई हेर्ने दृष्टिकोण फरक भएको हो। त्यस कारणले गर्दाखेरि यहाँ सुन, यहाँ सुन, अब तैँले के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, ध्यान दिएर पढ्नु पऱ्यो।
एकछिन मैले एउटा डायरीमा ल्याउँछु है।
अनि त्यो अरू फर्स्ट बोय, तेरो क्लासको फर्स्ट बोयहरू छ नि, त्यो सबलाई जित्यो त तँ एक नम्बरमा फेरि सरहरूको सबैको हाई हाई भइहाल्छ।
फर्स्ट बोय त सुशान्त, सेकेन्ड मात्रै म।
त फर्स्ट अब फर्स्ट हुनु पऱ्यो नि त, उसलाई जित्नु पऱ्यो नि त, मुला उसलाई सेकेन्ड बनाउनुको लागि तैँले पढ्नु परेन। अनि हो त्यति मात्रै तैँले ध्यान गरेछ भने तँ सबैको हिट भइहाल्छ फेरि। अनि डिसिप्लिनमा बस्नु पऱ्यो, सबैजनालाई सरहरूलाई भेट्दा नमस्ते आ हो गफ दिनु पऱ्यो, हे सर नमस्ते के छ हालखबर यताउति सोध्नु पऱ्यो, त्यो पो हो त पपुलर हुने भने। कहाँ त्यो भ्यालु घटेको हो त? भ्यालु त आफूले घटाएको हो, तैँले नै घटाएको हो, त्यो सरहरूले होइन नि। थाहा छ नि, बुझिस् होला नि मैले भनेको।
होइन, मैले उयो टक्सिकमा सबै कुरा ल्याएको छु होइन, मैले के गरेको छु त्यसमा मेरो गल्ती भएको पनि छैन। एकछिन म लिएर आइहाल्छु टक्सिकलाई।
ल देखा,
टक्सिक छ होइन त्यसलाई।
ल
I have a secret toxic, that is Rhythm was my best friend for 2 years, class 4 and 5. From the 6th class at first day, Rhythm get to tease me. Whenever I complain to teacher, Rhythm get angry and when teacher go, Rhythm be ready to beat me. No one likes me in class among girls and boys. I thought that Rhythm will help me, but it actually got wrong. From that day, Rhythm started to bully me. The teachers also don't support me whenever I need them. I don't know why my class friends bully me. I thought that because of my height, nobody likes me. If I complain, nobody likes me, then I used to get attention. I want to be a famous like my old friends Sushant, Krishna Sangtang, Atal, Rhythm, Sushit, Rizan. Rizan is a new student, but also all people love him. Huh? My main enemy is to Rhythm. I will troll him till nobody he bully. I will seize his attitude because of attitude, Rhythm and fight. Rhythm and my fight usually at school day. I also don't know why I am so unlucky that nobody likes me. Sometimes I saw a mirror and thought that why I am so ugly and uncute that everybody hates me. In Nepali there is called Ukhan, जसको भक्ति त्यसको शक्ति त्यो भगवानले नै जानोस्। At small I was popular also, cute also and good marks also, but now so many changes in my life.
sir
I am so unlucky, ugly, poor marks, everybody hates me.
यस्तो हो क्या, तैँले यो लेखेकै भएन। किन भन्छु नि त म, किन भन्न त मलाई आफूले आफूले मलाई अरूले उयो गर्यो भन्ने होइन नि त। तेरो यहाँ हेर, यहाँ हेर, जस्तो यो डायरी होइन, यो डायरी र अर्को एउटा कपी कुनै मानौँ, यो डायरी सुन, यो डायरी समात, यो डायरी अब यो समात एउटा हातमा, ल अब यसको भ्यालु होइन, यो डायरीको भ्यालु बुझ्दै, यो डायरीको भ्यालु र यसको भ्यालु, कभरको भ्यालु फरक फरक हुन्छ हो। हो तेरो यो चस्माको भ्यालु अनि यो रिमोटको भ्यालु फरक हुन्छ हो।
हो, काम टिभी हेर्ने, टिभी चलाउने, हेर्ने,
रिमोटको काम के हो हेर्ने, तेरो चस्माको काम के हो? हो यसको काम के हो, यसको काम के हो?
लेख्ने, खिच्ने,
फरक हुन्छ होइन सबैको हो। त्यो भएपछि अब मलाई यो मन पर्यो, मलाई यो खिच्ने, मलाई किनभने म खिच्छु नि त, मलाई यो मन पर्यो। अब तँ लेख्छस्, तँलाई यो मन पर्यो डायरी, बुझिस् है, बुझिस् नि?
तर सबको महत्त्व हुँदो रहेछ क्या सरको।
आफ्नो आफ्नो महत्त्व हुन्छ नि त, आफ्नो आफ्नो मिनिङ हुन्छ नि त, हो। तर त्यसमा पनि प्रायोरिटी कुन चाहिँलाई हो त? मलाई चाहिँ यो चाहिँ एकदम मलाई बेस्ट लाग्यो भन्छु नि त म, हो कि होइन? यो मलाई बेस्ट हो, किनभने मेरो त क्यामेरा फुट्छ, यसले बचाउँछ, यो मेरो लागि बेस्ट हो नि त।
यो झऱ्यो भने त उयो त यो यसले बचाउँछ नि त।
अब तँलाई यो बेस्ट हुँदैन, किनभने यो क्यामेरा तँलाई चाहिएकै छैन, तँलाई बेस्ट यो लाग्छ, किनभने तैँले त लेख्नुपर्छ नि त। तैँले डाइरेक्ट लाइफै मनभित्रको कुरा सिक्रेट राख्छ, सबै कुरा लेख्न सक्छस् भनेपछि यो तँलाई प्राय तेरो यो प्रायोरिटीमा पऱ्यो नि त, हो।
यसले त मेरो उयो के अरे मेरो मनभित्रको कुराहरू सिक्रेट राख्छ।
यो चस्मा तँलाई चाहिन्छ किनभने पर देख्दैनस्, हो, चस्मा लाउनै पर्छ, त्यो तँलाई इम्पोर्टेन्ट हो नि त चस्मा। मलाई टिभी हेर्नुपर्छ, मलाई रिमोट मन टिभी चाहिन्छ भनेपछि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भ्यालु हुन्छ, हो। त्यस कारणले गर्दा रिदमले मन परायो कि पराएन, कसले हेट गरे कि गरेन, तँलाई हेट कसरी गर्छ? त्यो गर्दैन।
कसैले नि के अरे सबले गर्छ गर्छ।
No, I am not agree with that. किन भन्नु, किन गर्दैन भने कि त हेट गर्नुको लागि तेरो एटिट्युडमा प्रब्लम हुनु पऱ्यो, तैँले कसलाई पिटेको हुनु पऱ्यो, झगडा गरेको हुनु, सरहरूसँग तैँले बाज्न पऱ्यो, कपी किताब प्लाङ प्लुङ फालेर हिँड्न पऱ्यो,
मैले त गरेको
गरिसकिस्? अनि मलाई कसरी थाहा हुन्छ त? त्यही हो। अब त्यसपछि ओहो यो त बदमास छ, यसलाई त यो त सङ्गत गर्नु हुँदैन भने तेरो साथीहरूले बायस गरेको, हेट गरेको होइन।
म भन्दा पनि साथी डेन्जर डेन्जर ग्याङ्स्टरहरू तिनीहरू।
ठिक छ, ग्याङ्स्टरै होस्, तर ग्याङ्स्टरमा सुपर ग्याङ्स्टर चाहिँ तँ देखियो नि त त्यहाँ, होइन? फटा चाहिँ यो प्रेसर प्रनिस चाहिँ पहिला एकदम गुड बोय थियो, तर अहिले त ऊ कपी सपी पनि च्यात्न थाल्यो सरकै अगाडि। ल के भन्छ सरले?
अनि अब बुझ्नुपर्छ नि त नि पहिला यिनीहरूले गर्दा यस्तो भ्यालु घट्यो भनेर
अनि अब यस्तो आफूले त्यो यस्तो क्या, आफूले बुझाउनु पर्छ। आफूले चाहिँ म चाहिँ यो चिज हो भनेर। फुल हुन्छ नि, फुल हिलोमा फुल्छ नि, कमल फुल थाहा छ? के हो कमल फुल भनेर थाहा छ?
थाहा छ के भन्छ लोटस
लोटस कस्तो ठाउँमा फुल्छ?
पानीहरू भएको ठाउँमा हिलो
हिलोमा, हिलोमा, हिलो गेचक गेचक हिलोमा क्या, त्यो पानी हिलो लिएर हो। तर लोटस कति राम्रो हुन्छ बाहिर
बाहिर चिटिक्क देख्छ।
देख्दाखेरि, कस्तो हुन्छ मान्छे, कस्तो एट्र्याक्टिभ हुन्छ कि हुँदैन? जति बेला त्यो चाहिँ टिपिहालौँ टिपिहालौँ जस्तो हुन्छ नि, हो त्यस्तो हुनुपर्छ। त्यो तेरो अरू सब ग्याङस्टारहरू भएको ठाउँमा तैँले चाहिँ के हुनु पऱ्यो? अनेस्ट हुनु पऱ्यो, सबै टक्क गर्नु पऱ्यो, होमवर्कहरू सबै गर्नु पऱ्यो, सरहरूसँग एकदम नजिक हुनु पऱ्यो, सरहरूसँग रेस्पेक्ट गर्नु, सरहरूलाई सबै कुरा गरिसकेपछि तँ चाहिँ त्यो लोटस हुन्छस् त्यति बेला, बुझिस् नि? त्यसको लागि के गर्नु पऱ्यो त? मिहिनेत गर्नु पऱ्यो, इरिटेटिङ हुनु भएन, डिसिप्लिनमा बस्नु पऱ्यो। यदि तिनवटा चिज भइसक्यो भने अनि स्टडीलाई मोर फोकस गर्नु पऱ्यो।
जिन्दगीमा यति मिहिनेत गऱ्यो भने सुख चाहिँ कहिले पाउनु तर?
सुख अब मैले कहिले पाएँ सुख? मैले कति मिहिनेत गरेँ, तैँले मात्रै गरिस् पढ्नु, तँ त सुन सुन तँलाई म
होइन, मैले यसो भन्नु खोजेँ, मानिसहरूले यति धेरै यत्रो होल 100 वर्षैसम्म मिहिनेत गर्छ, सुख कहिले पाउँछ?
हो गर्छ हो। अब तेरो बाबाले कहिले सुख पाए? तेरो बाबाले सुख पाएछ कहिले?
पाएको छ, म खुसी हुँदा
हो। अब तैँले खुसी पार्नको लागि त तेरो बाबाले अहिले बिहानै गएर कहाँ के गर्न राख्नु भएको छ? काममा जानुभयो नि, काममा आफ्नो आफ्नो काममा जानुभयो, के को लागि
मलाई खुसी पाउनु।
हो? अब तैँले खुसी भएपछि तँ खुसी हुनु भनेको बाबा खुसी हुनु, अब तँ राम्रो हुनु भने बाबा राम्रो हुनु हो, तँ ज्ञानी हुनु भनेको बाबा ज्ञानी हुनु हो। बाबाले प्राउड फिल गर्ने हो, मेरो छोरा चाहिँ यस्तो हो, मेरो छोरा स्कुलको सबभन्दा इमान्दार विद्यार्थी, स्टुडेन्ट, डिसिप्लिनमा एक नम्बर छ। मम्मीले त्यति बेला के भन्ने हो यो हो भनेपछि त तैँले गरिदिनु पऱ्यो नि त बाबा मम्मीको लागि। अनि तैँले गरिसकेपछि बाबा मम्मी खुसी हुन्छ हो, अनि तेरो छोराछोरीले गरिदिन्छ तँ खुसी हुन्छस्। खुसी त्यति बेला हुने हो। तँलाई अहिले नै खुसी कहाँ हुन्छ त? तँलाई पढ्दै नपढिकन खुसी
अस्ति कति 20,000 हो कि 15,000 जति खर्च गर्नुभएको थियो मेरो बाबाले।
सी।
क्यालकुलेटर, कहिले के, रेजिस्टर, जुत्ता, पेन, पर्स, बोतल, ब्याग पढेकोलाई
अनि के हो, what is this? के को लागि, के को लागि भन्, के को लागि भन्न त्यो? अनि तैँले पढ्नु पर्यो, पढेपछि बाबा के हुन्छ?
खुसी।
खुसी तैँले दिनु पर्यो नि त। अनि कहिले जिन्दगीमा खुसी हुने? खुसी त सुरु भइसक्यो त। तैँले पढेर जानिस् भने त खुसी हुनु भयो नि बाबा। कहाँनिर पाउँदो रहेछ खुसी? सानो कुराले पनि खुसी हुन्छ क्या नानी। त त्यही हो, नदिएको बाबाले होइन, मलाई आज कपी किनिदिएन बाबाले, मलाई खानु पनि राम्रो दिएन मम्मीले, मलाई एकदम लुगा पनि राम्रो लाउनु दिएन, कतै घुम्न पनि जानु पाएन भन्यो भने चाहिँ ठिकै हो, तिमीहरूले मलाई दिएको छैन भन्नु। सबै कुरो दिनुभएको छ, छैन कि छैन?
मामुले मलाई इटाचीको ड्रेस लगाउनु दिनुहुन्न काहीँ घुम्न जाँदा।
के को के हो इताची भने?
इटाचीको त्यो अस्ति लगाएको थिएन मैले, योजन बसमा पढाएको थिएन,
त्यस्तो केटाकेटी लाउनु त केटाकेटी हो छि, त्यो यस्तो ए सुन न, तँ फेरि केटाकेटी त ठुलो मान्छे भइसकेस् क्या, त्यो केटाकेटी कुरा गर्ने ची त्यस्तो त्यो केटाकेटी हो तिनीहरू।
एनिमेमा हेरेको थियो। ईसा दिदीहरूले पनि त्यस्तो हेर्नु। ईसा दिदीको मभन्दा त्यो सानो हुन्छ अलिकति होइन,
ठुलो भएर के गर्ने नानी, माइन्ड हुनु पऱ्यो नि त, माइन्ड ठुलो हुनु पऱ्यो नि, माइन्ड त वाइड हुनु पऱ्यो नि त, अनि ठुलो हुन्छ त मान्छे। ठुलो भएर हुन्छ। तँसँगै पढ्छ होइन त्यो को अरे तेरो साथी यत्रो ठुलो भएर 60 किलोको
60 किलोको। ए त्यो साइनिङ के अटल मोटेवाला कि जाइङ्गो?
के थाहा कुन चाहिँ ठुलो सबभन्दा मोटो? मोटेवाला, मोटेवाला अटल।
मोटेवाला अटल।
अब ऊ 60 किलो छ नि, तँसँगै सक्दैन।
हिँड्न अलिकति सक्दैन, खुट्टा भाँचेर।
तँ कुद्छस्, तँ त फिलिली कुद्छस् नि त,
मभन्दा पनि छिटो कुद्छ अरू।
कुद्छ, तँभन्दा अलि हेल्दी छ, जान्न छ होला नि त, कुद्छ नि त। त्यसको लागि तँ कुद्नुपर्छ भन्ने होइन।
तिनीहरू जिम जान्छ नि त।
ए जाओस् न, तिमीलाई जिम जाँदा के भयो त तँलाई? भोलि पर्सि यहाँ हेर, हाम्रो यो जिउ ज्यान लाग्यो भने टेन्सन भइरहेको छ अहिले, यो जिउ लाग्यो भने घटाउनु न। त्यही अहिले मम्मीले कति थोक खानु भन्नुभयो मलाई, भन्नुभयो नि तेरो मम्मीले, मैले खान्छु भने म खान्न खान्न म खान्न, किनभने हेल्थको लागि। तेरो यो जिउ त नि नम्बर 1 जिउ पो हो त, खतरा। यस्तो जिउ त पाउँदैन त मान्छेले, बुझ्छ होला नि त्यस्तो।
तर म त उयो मोटा कि मोटा भन्छ, अब जति खायो भने मोटा हुँदैन।
को मोटा भन्ने?
मामु बाबा
ए होइन नि, त्यो मम्मीले मोटा भन्दा मोटाउने हो त, मोटाउने।
अन्त दिदी
म खाइरहेको छु, मैले खाइरहेको छु, म हेल्दी मान्छे हो, यस्तो हेर्नुहोस् भन्दैन। हेल्दी मान्छे मोटाउँदैन, यस्तै हो। हेल्दी मान्छे जहिले स्लिम हुन्छ भन्दैन। जिन्दगीमा कहिले लाउनु नपाएको लुगा लाउनु पाइरहेको छ। यताबाट आइज, उता जा, उड्न आँटो गाइस, त्यो टाउको ठोकाउलास्, ल आइज। आम्मामा देख्नुभयो नि यहाँ उठ्छ अरे। ल अब चाहिँ हामी हलुवा सवारी लिन जाँदैछौँ।
अनि त्यो हिमालयन
कहाँ जाँदैछौँ अरे?
कफी के के थियो, क्याफे कहिले आयो त्यो उयो होइन स्कुटर अन्त दिक्कमा छर्नु भएको थियो।
हलुवा सवारी।
घुम्छ पनि यो क्यामेरा, घुम्छ नि क्यामेरा, ए घुम्दो रहेछ।
ल गाइस, म चाहिँ अहिले जादुवालासँग, जादुको छडीवालासँग जाँदैछु होइन, इताचीसँग जाँदैछु होइन।
जादु होइन इताची।
अब इताचीसँग लगेर चाहिँ म मिठाई पसल जाँदैछु। यस्तो लुगा रहर पुरा भयो, अब रहर पुरा भयो। ल चाहिँ हामी आँगन स्विटमा आएको छौँ। हामी टक्क लगाएर हामी मलाई के भन्छ, कहाँ छ त अर्को?
अब पछाडि नभए उता अगाडि।
त्यस्तो पनि हुन्छ।
तिमीलाई कस्तो लुगा यस्तो यही किनेर तिमीलाई लिने?
यस्तो जबरजस्ती अहिले लाएर मैले निकालेर ल्याइदिएँ यसलाई, केही गर्दा नभएर अनि ल भनेर अहिले आज यो उसलाई चाहियो रे, चाहियो रे त तिम्रो बाबुलाई ऊ त्यहाँ, यसलाई चाहिँ चाहियो रे। र अहिले चाहिँ हामी अब जाँदैछौँ होइन, स्कुटी खिच्दै। तपाईँको अब यो त आबेनकै घरमा आइसक्यो त भाइ,
हजुर
आबेनकै घरमा पुग्न आँट्यो त। खै कहाँ
अब हो त रहेछ नि।
यो पाएँ, खै कहाँ छ हावामा उड्लास् नि त्यहाँबाट फेरि बाबु, अलिक बिस्तारै बिस्तारै हिँड है। बाबुको रहर देखेर म बेहोस भइरहेको छु अहिले, खुसी भएर तारा उता भइरहेको छ होइन हाम्रो प्रनिस। कुदिरहेको छौँ। अनि हामी चाहिँ के भन्छ अब त्यहाँनिर छैन अहिले च्याट्ट हातेरिका साइली रिमाई उड्नलाई ठिक पर्नु पऱ्यो भने कसो गर्नुपर्छ?
छैन रे उनीहरूलाई यो हल्का ट्याक्क
अँ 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 ल अब हलुवा सवारी पाएन, अब हामी फर्किने। ल भयो, अब तेरो पुग्यो, इच्छा भयो, कहिले लाउनु पाएको थिएनस् होइन?
हजुर कति एक महिना नभए 2 महिना।
फर्स्ट टाइम लाउँदाखेरि कस्तो महसुस भइरहेछ?
मजा मजा एकदम।
नि हेर हाई गरेको भयो नि त, तेरो इच्छा पुरा भयो। राम्रो राम्रो। यो लुगा लाउनलाई नपाएर मम्मीसँग झगडा गरेर अरे।
अहिले चाहिँ अब आधी काठमाडौँ घुमाइदिएँ मैले तँलाई,
काठमाडौँ आधा ललितपुर।
आधा ललितपुर घुमाइदिएँ मैले। ल मुला
ललितपुर चाहिँ ठुलै होला हामीको त, के अरे ललितपुर चाहिँ सानै होला, हामीको त यत्रो ठुलो रहेछ बसेको।
खाना खानु लागिरहेको छौँ। अघि मासु तार्न थालिसक्यो। हिताची कि पिताची अरे के अरे तेरो लुगाको नाम?
इताची।
हँ, इताची, इताचीवाला लुगा लाउनु लागेको छ।
इताची।
अब हामी चाहिँ यहाँनिर आजको बिहान खाना खानु लाग्दैछौँ। साने र म मासु देखेको दिल गार्डन गार्डन भयो अरे। यसको इच्छा हो यो, अहिलेसम्म कहिले पुरा नभएको इच्छा। एकछिन अहिलेसम्म कसै कहिले पुरा नभएको इच्छा मैले पुरा गर्दै कस्तो होला। म यो एउटा नानीले झगडै गरौँ, यही चाहियो कि यही चाहियो भन्छ हौ लुगा।
एनिमे हेर्नुपर्छ क्या सुरुमा यस्तो लुगा लाउनु।
सो गाइज अहिले चाहिँ हामी फेरि अब खानासाना खाइसकेर त्यो कम्फु स्वाङ के अरे त्यो इताचीसँग हामी अहिले हिँडिसकेका छौँ।
यसो गफसफ गरेर इताची
अहिले चाहिँ हामी
कुङफु स्वाङ
अन्तरी दाई, म र माल दाई अनि हाम्रो सानै छ, हामी चाहिँ टक्कसँगले जाँदैछौँ।
गफ गरेर।
अहिले चाहिँ लक्कीकोमा जानु लागेको छौँ। यहाँ लक्कीकोमा एकदम सरप्राइज राखेको तर के लगिदिने यहाँबाट
मस्त सुतेको थियो।
लक्कीकोमा आइपुग्यो। छेरिङ भाग्यमान राख्नु।
你的伤好些了吗？
हिजो यो त के हो सुतेको?
उहाँको कन्टेनर नि हाम्रो है।
होइन, 48 घन्टा सी हुनु पर्छ। 48 घन्टा भनेको अब 100 दिन त डेली हाल्नु पर्यो आधी घन्टाको, तब न हुन्छ, नभए कसरी?
48 कसले भने 48 खानु चढ।
गाडी त कस्तो तात्तेछ।
सो गाइस गाडी तात्केछ, हामी चाहिँ लक्कीकोमा गएर बसेर आयौँ।
अब मैलामा जाने
अब हामी चाहिँ माइला मेजर साहबकोमा जाने हो, इडी साहबकोमा, एक्जिक्युटिभ
निर्देशक साहब।
निर्देशक साहबकोमा जाने हो। म गलेँ छैन, कोही छैन। अब हामी चाहिँ फेरि पनि घरमा आइसकेको, तर घरमा अहिले कोही छैन भन्ने बुझ्यो। उर्गेन
हजुर
यो मात्रै झिकेर छलक्क राख्नु पर्ला।
नानी,
यहाँ हेर्नुहोस् गाइस, हाम्रो योजन परिवार अजुबा अजुबा छ भने अर्को दोस्रो अजुबा हो। यहाँ हेर्नु न माइलो यसको लुगा चाहिँ देखाइदियो त हामीहरूलाई।
हालिसकेको छु।
मानी मानी यता हेर, मानी मानी यता हेर त, उता उता हेर क्यामेरामा।
कति यता हेर्न आँखा छिटो लजाएको हेर्नु।
मानी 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 उता हेर ल।
खै के नानी, bye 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 नानी, बाई बाई।
bye
आँखे बाई अब गएको ल म ल, हस् भने
काकीलाई बाई गरिदिनु।
सिधा गर्नु क्यामेरा, सिधा गर्नु क्यामेरा।
खै अब भोलि पर्सि भेट्ने है
हस् भन।
ए यो आफै घुम्छ नि त।
है बाई बाई बाई।
ल ल ल अङ्कल राम्रोसँग जानु।
ल ल कि टिटिटमा जाने, टिटिट जाने।
नजाने अहिले रुन्छ है।
सो अब चाहिँ हामी अब घर जाँदैछौँ। कार्यकारीको ठाउँमा म आइसकिसकेँ। अयो अब चाहिँ हामी मालदाजु घरबाट अब अन्तरे योन्जन अन्तरेकोमा घर जाँदैछौँ। योन्जन अन्तरेबाट अन्तरे घरमा गइन्छ आज। सो गाइस अहिले चाहिँ म निस्किँदैछु। अब के भन्छ यहाँ पर्खिरहेको छु बाइक पठाउमा जानु लागेको छु। अब हेरौँ पठाउ आउँछ पुग्छ होला, धेरै नजिक देखाइरहेको छु।
जस्ट वेटिङ भन्दा भनिएको छ, थाहा छैन के हो। सो गाइज फाइनल्ली चाहिँ मलाई एयरपोर्टसम्म साथ दिने मेरो सहयात्री पनि यहाँ भेला भइसकेको छौँ हामी होइन। हजुर, अनि तपाईँलाई thank you so much guys. आज चाहिँ नि भाइले मलाई एकदम सपोर्ट गर्ने भन्नुभएको छ होइन। यो चाहिँ गेट। सो गाइज हामी चाहिँ अहिले ल एयरपोर्टभित्र छिरिसकिसक्यौँ। अब मतलब एयरपोर्टभित्र भनेको एयरपोर्टको पार्किङ लटतिर हामी आइसकिसकेका छौँ। अब चाहिँ म जाँदैछु होइन, यहाँनिर अब हतार भइसक्यो। हतार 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 छिर्न पर्ने। अनि खासमा मेरै गल्ती हो, म चाहिँ टाइममा नआएको नि त, अलिकति टाइम रस भएर। सो बोर्डिङ पास पनि आइसकिसक्यो होइन। सो अब गेट नम्बर 5मा चाहिँ म जाँदैछु, एकदम हतार भयो। ल मैले इन्ट्री पनि पाइसकेँ होइन। अब कुनमा 6 नम्बर बसमा चाहिँ म जाँदैछु। लास्टै हतार भयो। 6 नम्बर बसमा चाहिँ हामी अब चाहिँ बसबाट झर्दैछौँ। बसबाट ठ्याक्कै झरिसकेपछि अब हामी हिँड्ने भनेको चाहिँ के हो त भन्दाखेरि अब जाने जहाजमा। आफ्नो सामानहरू सबै चेक गर्नु होला भनेर भन्न लागेको छु। एयरपोर्ट सबैजना मजाले लागिराख्नु भएको छ होइन, क्याप्टेनसँग फोटो खिच्नु होला होइन, सबैजना। सबभन्दा लास्टमा
Good evening, dear valued passengers. On behalf of the Captain Susan Pathak and the entire crew that will come on board this ATSM aircraft, we salute for the wing 30 minutes and we salute flying at an altitude of 20,500 feet.
7 बजेको फ्लाइट एकदम आज अन टाइमै छ flight चाहिँ होइन।
For your safety, please fasten your seatbelt and are seated. Keep your seat in upright position and seat open.
time यस्तो बवाल आज चाहिँ खतरा
It is to carry over the head and the seat in front.
जहाज उडिसक्यो। बौद्धनाथको दर्शन पनि भयो। कुहिरोको माथि गइसकिसक्यो, कुहिरोभन्दा माथि छ हामी चाहिँ अहिले।
Attention, please have in order and Bhadrapur. Please return to your seat and fasten your seatbelt. So that the top table are properly stored and sit back in your upright position and keep your seat open.
अब हामी चाहिँ Bhadrapur एयरपोर्टमा ओर्लिन लाग्यौँ
When the man is switch off all electrical equipment to aircraft, passenger getting assistance are required to contact our ground gentlemen.
र अब
Thank you.
10 मिनटमा हामी अब ल्यान्ड हुन्छौँ होला।
Port Bhadrapur. The outside temperature is 28 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft completely stopped.
so हामी चाहिँ आइसकिसक्यौँ, अब एयरपोर्टमा ल्यान्ड भइसक्यो, safely landed है, यहाँ त पनि कुनै Problem भएन।
Please be careful in opening the overhead Captain Sushant Pathak and the entire crew. Would like to thank you for flying with Air.
र 28 degree temperature मजाले फिलिङ गर्मी गर्मी जस्तो लाग्यो।
Do go to sing again. We would like to request to check your personal belongings before
अब हामी टक्कै जान्छौँ। छ कि छैन लगेज?
लगेज यही हो।
यही हो, बिन्दास हो।
तपाईँको पनि?
मेरो यति हो, कहिले हुँदैन मेरो काठमाडौँ
ल ल ल ल।
भाइको छ। ल भाइ ल है त, ओके ल। सो अब चाहिँ हामी ल्यान्ड भइसक्यो होइन। मेरो भाइहरूसँग पनि भेट भयो, दुईजना कृषि थोकको डनहरूसँग भेट भइसक्यो होइन। खास चाहिँ अघि नै भेट भएको, हामी अगाडि पछाडि थियौँ। अब चाहिँ हामी यहाँबाट सँगै जान्छौँ होइन। सेफली ल्यान्डेड। अब आनन्द राम्रो, आज त राम्रै भयो नि त ट्राभल पनि होइन, कुनै केही पनि प्रब्लम।
आउँदा पनि समयमा, चढ्दा पनि समयमा, झर्दा पनि समयमा।
समयमा है, धेरै पछाडि होला यो अन टाइम भयो क्या। है हामी प्रायः डिले हुन्थ्यो
नभए डिले हुन्थ्यो। नेपालको प्लेन त।
एयरपोर्ट। हामी चाहिँ आइसक्यौँ। सो गाइज अहिले चाहिँ म ठ्याक्कै घर पनि आइपुग्न लागेँ र आजको यात्रा चाहिँ काहीँ केही समस्या नभइकन एकदम सहज तरिकाले आइयो। सो आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। नमस्ते, थुजुछे, बाई बाई।